सधैँजसो एकअर्कालाई घोचपेच र कटाक्ष गर्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल केही समय यता शान्त देखिएका छन्। अहिले ओलीले नेपाललाई खिसेट्युरी गरेका छैनन् भने ओली विरुद्ध नेपालको आक्रामक अभिव्यक्ति समेत आएको छैन। त्यसो त राजावादीहरूको गत चैत 15 को प्रदर्शनका क्रममा नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय आक्रमणपछि ओली माधव नेपालको पार्टी कार्यालय निरीक्षणमै पुगेका थिए। नेकपा एकीकृत समाजवादी गठन भए ताको समयमा माधव नेपाल नेतृत्वको सो दललाई स्वीकार्न नसकेका ओली एकाएक पार्टी कार्यालयमै पुगेका थिए। त्यसले एमाले र एकीकृत समाजवादी पार्टी पंक्तिमा ठूलै हलचल ल्याएको थियो। त्यसयता दुई नेताले एकअर्कालाई व्यक्तिगत तहमा उत्रिएर आलोचना गरेका छैनन्, बरु दोस्रो र तेस्रो तहका नेताहरूले सम्बन्ध सुधारको कोसिस गरिरहेका छन्। 18 वैशाखमा अध्यक्ष नेपाल ज्ञापनपत्र बोकेर प्रधानमन्त्री ओली भेट्न पुगेका थिए। महासचिव घनश्याम भूषाल सहित 14 नेता लिएर बालुवाटार पुगेका अध्यक्ष नेपालसँग ओलीले खुलेर संवाद गरेका थिए। जानकारहरूका अनुसार एमाले अध्यक्ष ओली जति पनि कठोर र लचक हुन सक्ने नेता समेत हुन्। गत वर्ष एमाले माओवादी सत्ता समीकरण अप्ठ्यारो पर्ने स्थिति आएपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल साथै लिएर नेपाल निवास कोटेश्वर पुगे। त्यतिबेला पनि उनले विगतका तिता मिठा बिर्सेर मिलेर जान आग्रह गरेका थिए। त्यसअघि 2079 फागुनमा एमाले माओवादी गठबन्धन धरापमा परेपछि नेपाललाई राष्ट्रपतिको प्रस्ताव पठाए। अहिले पार्टी र सरकार दुवैमा घेराबन्दीमा परेको महसुस ओलीले गरेको हुन सक्ने जानकारहरूको मत छ। सोही कारण नेता नेपालसँग सम्बन्ध सुधार्न चाहेका हुन सक्ने उनीहरूको तर्क छ। अर्कोतिर एमालेमा नेतृत्वका लागि अध्यक्ष ओली अझै 20-25 वर्ष पर्खिन भनिरहँदा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रियता बढाइरहेकी छन्। प्रदेशगत रूपमै भेला र भेटघाट गर्दै हिँड्न थालेपछि त्यसको दबाव स्वाभाविक रूपमा ओलीमाथि परेको छ। कुनै बेला एमाले भित्र एउटै गुटमा रहेका यी दुई नेतालाई धुरी मानेर नयाँ ध्रुवीकरण सुरु भएको छ। त्यसैले एमालेमा भण्डारीलाई फर्काउने र फर्काउन नहुने पक्षको कित्ता काट हुन थालेको छ। पूर्व राष्ट्रपति भण्डारीलाई ओलीके शब्दमा एमालेमा फर्काउन बल लगाइरहेकाहरू अहिले वाम ध्रुवीकरणका लागि पनि उनलाई पार्टी नेतृत्वमा ल्याउनु पर्ने लबिङ गरिरहेका छन्। एमाले यस एकताको पक्ष र विपक्षमा एमाले पंक्ति विभाजित छ। ओलीको चाहना पार्टी एकता छैन, खास खास नेता बाहेक सबै विलय हुन् भन्ने छ, जुन सम्भव देखिँदैन। त्यसो त नेकपा यसभित्र पनि एक्ला एक्लै एमाले फर्किने क्रम बढ्दो छ। यो क्रम बढ्दै जाँदा आउँदो चुनावसम्म पार्टी जोगाउन नसक्ने चिन्तामा नेताहरू देखिन्छन्। त्यसैले माओवादी केन्द्रसँग समाजवादी मोर्चा हुँदै पार्टी एकतासम्मको छलफल समेत अघि बढेको छ। माओवादी केन्द्रसँग पार्टी एकता गरे थुप्रै नेताहरू एमालेमै फर्किने विश्लेषणपछि वार्ता रोकिएको थियो। एमालेसँग एकता गरेर सम्मानजनक रूपमा वा एक्ला एक्लै भए पनि फर्किनुपर्छ भन्ने मानसिकता नेकपा यसको तल्लोदेखि माथिल्लो तहसम्मै देखिन थालेको छ। सानो पार्टीमा बेला बेला देखिने ठूला विवादले कार्यकर्ताहरू दिक्क र निराश देखिन्छन्। यस्तोमा एमाले अध्यक्ष ओली र यस अध्यक्ष नेपालबीच सम्बन्ध सुधारको संकेतले उनीहरूमा थोरै आशा जगाएको छ। अहिले नै एमाले यस पार्टी एकताको सम्भावना भने दुवै दलका नेताहरू अस्वीकार गर्ने गरेका छन्। तर माधव नेपालको माओवादी केन्द्र र अध्यक्ष दाहालसँग दूरी बढ्दै गएको अनि एमाले र ओलीसँग घट्दै गएको भन्ने देखिन्छ। पार्टी एकताका लागि सबैभन्दा ठूलो बाधक ओलीको अहंकार र नेपालको महत्वाकांक्षा बनेको छ। नेतृत्व परिवर्तनका लागि एमालेमा बढिरहेको दबाव, सत्ता समीकरणमा काङ्ग्रेसको असन्तुष्टि लगायतले ओली माधवसँग दूरी घटाउन खोजेको तथा नेता कार्यकर्ता मूल घर फर्कन थालेपछि दबावमा रहेका ओली र नेपाल दुवै अहिले एक अर्काप्रति शान्त देखिएका छन्।